अफगानिस्तानबाट कुवेत हुँदै 118 नेपाली काठमाडौँ आइपुगे। अफगानिस्तानबाट फर्किएका नेपालीले भन्छन् अरूलाई पनि छिटो उद्धार गरियोस्। दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। अस्थिरता निम्त्याउने आदेश 20% पुर्याएर दल विभाजन गर्न सकिने। माधव नेपाल समूहका सांसदहरू बानेश्वरमा भेला। देउवालाई विश्वासको मत दिएका एमाले सांसद बीच श्रेष्ठ निवासमा छलफल। प्रधानमन्त्री देउवा र ठाकुर पक्षका नेताहरूबीच भेटवार्ता। लुम्बिनी प्रदेशका सांसद शाही र ओलीलाई पदमुक्त गर्न सभामुखलाई एमालेको पत्र। मोहन वैद्यको राजनीतिक प्रतिवेदनमा संसदीय व्यवस्थामा पनि देउवा असफल भएको निष्कर्ष। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोक्न निर्देशन। जिता नदीको बाँध भत्कँदा सप्तरीमा 150 घर डुबानमा। महामारीका बीच क वर्गका बैंकले कमाए 63 अर्ब। नबिल बैंक पहिलो नम्बरमा। न्यादी हाइड्रोपावरको आइपिओ खुल्यो। मानवीय कार्यलाई निरन्तरता दिने तालिबानको आश्वासन। सरकारमा महिला सामेल हुनुपर्नेमा तालिबानको जोड। मानिसको घरमा नछिर्न लडाकुलाई निर्देशन। सबै सरकारी अधिकारीलाई आम माफी दिने तालिबानको घोषणा। तालिबानले सत्ता कब्जा गर्नुमा अफगान सरकार जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। अफगानिस्तानका जनताले गुलामीको साङ्लो तोडेको इमरान खानको भनाई। र T20 विश्वकपको खेल तालिका सार्वजनिक। भारत पहिलो खेलमा पाकिस्तानसँग खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ अफगानिस्तानबाट 118 नेपाली काठमाडौँ आइपुगेको प्रसङ्गबाट। अफगानिस्तानबाट कुवेत हुँदै 118 जना नेपाली काठमाडौँ आइपुगेका छन्। उनीहरू जजिरा एयरको विमान मार्फत आज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। अफगानिस्तानको काबुलबाट अमेरिकी एयरफोर्सले उनीहरूलाई उद्धार गरेर कतारको दोहा पुर्याइएको थियो। दोहाबाट कुवेत हुँदै उनीहरूलाई काठमाडौँ ल्याइएको हो। परराष्ट्र मन्त्रालयले पनि 118 जना नेपाली काठमाडौँ आएको ट्विटर मार्फत जानकारी दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले अफगानिस्तानबाट कुवेत हुँदै 127 जना आज बिहान काठमाडौँ आइपुगेको जानकारी दिनुभएको थियो। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा नेपालीलाई पठाउने कम्पनी एफएसआई वर्ल्ड वाइड नेपालका सञ्चालक बुद्धिबहादुर गुरुङले पनि 385 जना नेपालीलाई अमेरिकाले उद्धार गरेर दोहा पुर्याएको र तीमध्ये 127 जना आज बिहान नेपाल आइपुगेको बताउनु भएको थियो। यद्यपि नेपाल अवतरण गरेका 127 जना मध्ये केही भारतीय नागरिक पनि भएको खुलासा भएको छ। उनीहरूलाई लिन नेपाली सेनाको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थियो। अफगानिस्तानबाट आएका नेपालीहरूलाई सामाखुसी स्थित एक क्वारेन्टिनमा राखेर प्रक्रिया पुर्याएर घर फर्काइने सुरक्षा स्रोतले बताएको छ। अफगानिस्तान स्थित अमेरिकी दूतावासमा कार्यरत नेपालीहरू काठमाडौँ आइपुगेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूको उद्धार गरेको थियो। त्यस क्रममा नेपालीहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याइएको थियो। उनीहरूमध्ये 118 नेपाली कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगेका हुन्। 2 वर्षदेखि काबुल स्थित अमेरिकी दूतावासमा कार्यरत लालबहादुर पुनका अनुसार त्यहाँ मात्र करिब 500 नेपाली कार्यरत थिए। उनीहरू सबै सुरक्षित रहेको भन्दै उनले भने अमेरिकाले नै उद्धार गरेर दोहा पुर्यायो, अहिले कुवेत हुँदै पठायो, उनको भनाइ छ। 3 वर्षदेखि कार्यरत प्रकाश श्रेष्ठ पनि आफूहरू सुरक्षित रूपमा नेपाल आइपुगेको बताउनुहुन्छ। उहाँहरूको आग्रह छ अवैधानिक रूपमा अफगानिस्तान पुगेका र अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको पनि छिटो सरकारले उद्धार गरोस्, उहाँहरूले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए प्रतिवाद गर्ने चेतावनी दिएको छ। आज बसेको स्थायी कमिटिको बैठकले हठात संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै विरोध गरेको छ। बैठकपछि एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनको माध्यमबाट प्रतिवाद गर्ने बताउनुभयो। चेतावनीको शैलीमा उहाँले भन्नुभयो, त्यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं जिम्मेवार हुनुपर्छ। दल विभाजन सम्बन्धी अध्यादेशले लोकतान्त्रिक प्रणालीलाई नै विभाजित बनाउने र सङ्कटतिर धकेल्ने एमालेको ठहर छ। बैठकपछि प्रवक्ता गेवालीले भन्नुभयो, संसद अधिवेशनलाई आकस्मिक रूपमा अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलका केही अराजक र पद लोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने तयारी जुन गरिएको छ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य रहेको छ भनेर भनिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक अस्थिरता निम्त्याउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। यससँगै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सत्तारूढ जनता समाजवादी पार्टी जसपामा फुट नजिक पुगेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले पास गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याएर दल विभाजन गर्न सकिने उल्लेख छ। विद्यमान राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समितिमा 20% पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान छ। 8 वैशाख 2077 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दल विभाजनलाई सहज हुने अध्यादेश ल्याउनु भएको थियो। त्यसबेला उहाँले संसदीय दल वा केन्द्रीय समितिमा 40% पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान राख्नु भएको थियो। तर त्यसको तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाट चर्को विरोध भएको थियो। नेकपा विभाजन गर्ने गरी अध्यादेश ल्याएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका नेताहरूले विरोध गरेका थिए। तत्कालीन प्रधानमन्त्री ओली र उहाँ पक्षीय नेताहरूले भने नेकपा नभई उपेन्द्र यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टी विभाजन गर्न भनेका थिए। तर चौतर्फी विरोध भएपछि प्रधानमन्त्री ओलीले 3 दिनमै अध्यादेश फिर्ता लिनुभयो। बरु तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीबीच 10 वैशाखको मध्यरातमा एकता भयो र जनता समाजवादी पार्टी जसपा बनेको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि दल विभाजनलाई अझ सहज बनाउने राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। प्रमुख विपक्षी नेकपा एमाले विभाजन गर्ने र सरकारलाई संसदको पूरा कार्यकाल चलाउने उहाँको रणनीति छ। 6 जेठमा संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्दा नै एमालेको माधव कुमार नेपाल समूहले देउवालाई साथ दिएको थियो। दावी नपुगेको भन्दै प्रतिनिधि सभा भङ्ग भएपछि देउवा सर्वोच्च जानुभयो। त्यसमा पनि नेपाल समूहले साथ दियो। 28 असारमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनासँगै 149 सांसदको समर्थन जुटाएका देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दियो। उहाँले 3 साउनमा विश्वासको मत लिँदा पनि एमालेका 22 सांसदले मत दिएका थिए। यसबीचमा प्रधानमन्त्री देउवाले त्यही समूहलाई दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउनु भएको छ। अस्थिरता निम्त्याउने अध्यादेश 20% पुर्याएर दल विभाजन गर्न सक्ने भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? जुन सरकारले ल्याएको अध्यादेश छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरू नयाँ बानेश्वरको एउटा होटलमा भेला भएका छन्। भेलामा नेता नेपाल पनि सहभागी हुनुहुन्छ। एमालेका एक सांसदका अनुसार उपाध्यक्ष वामदेव गौतमकी पत्नी तुलसा गौतम समेत सहभागी रहनु भएको छ। आगामी योजनाबारे छलफल गर्न हामीहरू भेला भएका छौँ, एमाले एक सांसदले भन्नुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नेकपा एमालेका सांसदहरू किसान श्रेष्ठको निवासमा भेला भएर छलफल गरेका छन्। सांसदहरूको छलफल चलिरहेका बेला नेता माधव कुमार नेपाल पनि त्यहाँ पुग्नु भएको थियो। प्रधानमन्त्री देउवालाई एमालेका 22 जना सांसदहरूले फ्लोर क्रस गरेर विश्वासको मत दिएका थिए। उनीहरूबीच भक्तपुर स्थित श्रेष्ठको निवासमा छलफल भएको हो। भेलामा सहभागी एक नेताले समसामयिक अवस्थाबारे सामान्य चियागाफ भएको बताउनुभयो। तनहुँबाट निर्वाचित श्रेष्ठले ओली कित्ता परिवर्तन गरी नेपाल पक्षमा लाग्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। नेपाली कंग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवालाई भेट्न जसपा नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायत बालुवाटार पुग्नु भएको थियो। भेटमा ठाकुर पक्षका नेताहरूले दल विभाजन सम्बन्धी अध्यादेशबारे चासो राखेको बताइएको छ। ठाकुर पक्षका नेता भण्डारीले भने यसबारे कुराकानी नै नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामी हाम्रा माग मुद्दाबारे ध्यानाकर्षण गराउन गएका थियौँ, त्यही कुरा भयो। ठाकुर पक्षका नेताहरूले नागरिकता विधेयक नल्याई प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेकोमा असन्तुष्टि जनाएका छन्। नागरिकता अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउने कुरा भएको थियो, तर अधिवेशन अन्त्य भयो। नेता भण्डारीले भन्नुभयो, यसबारे हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। ठाकुर पक्षका नेताहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न, त्यसअनुसार टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रमेश चौधरीको रिहाईको प्रक्रिया थाल्न पनि माग गरेका छन्। हामीले संविधान संशोधनका लागि कार्यदल बनाएका थियौँ, यसबारे पनि ध्यान आकर्षण गराएका छौँ, उहाँले भन्नुभयो। जवाफमा प्रधानमन्त्री देउवाले भने छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने र त्यसपछि सबै कामले गति लिने पनि बताउनु भएको छ।
नेकपा एमाले सांसद अजय साई र विमला खत्री ओलीलाई पदमुक्त नगरे प्रदेशसभा बैठक चल्न नदिने बताएको छ। साई र ओलीलाई पदमुक्त गर्न पार्टीले बुझाएको पत्र प्रदेशसभा बैठकमा सभामुखले पढेर सुनाए बैठक चल्न दिने, अन्यथा बैठक चल्न नदिने एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनुभयो। पार्टीले दुवैजनालाई कारवाही गरेको पत्र सभामुखले पढेर सुनाउनु भयो भने सदन चल्छ, नभए चल्दैन ढकालले भन्नुभयो। प्रदेशसभा सचिवालय सचिव दुर्लभ कुमार पुनले एमालेको पत्रबारे विस्तृत अध्ययन र कानुनी परामर्श गरेर मात्र निर्णय लिने र यसका लागि समय लाग्ने उहाँले बताउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रधानमन्त्री शेरबहादुर देउवा पनि वर्तमान व्यवस्थामा असफल भएको टिप्पणी गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै वैद्यले वर्तमान संसदीय व्यवस्था सङ्कटग्रस्त भएको र यो व्यवस्थामा प्रधानमन्त्री देउवा पनि असफल भएको टिप्पणी गर्नुभएको हो। देउवा नेतृत्वको गठबन्धन सरकारले पनि जनताका जनजीविकाका समस्या समाधान गर्न नसक्ने निष्कर्ष वैद्यको प्रतिवेदनमा उल्लेख छ। बैठकले लिम्पियाधुरा सहितको भूभाग फिर्ता र एमसीसीको विरोध लगायतका विषय पनि उठाएको छ। साथै पहिचान सहितको संघीय संरचनाको स्वरूपबारे गहन अध्ययन गर्ने निर्णय समेत बैठकले गरेको जनाइएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोक्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले गिरिबन्धु टी स्टेटको 280 बिघाको बयान सट्टापट्टा गर्न स्वीकृति दिने सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी ऐन संशोधन गरेर गिरिबन्धु टी स्टेटलाई सट्टापट्टाको अधिकार दिएको छ। गिरिबन्धु टी स्टेटको बिर्तामोडको जग्गा बिघाकै करिब 20 करोड पर्छ, तर कम मूल्य पर्ने झापाकै पृथ्वी नगरमा रहेको जग्गासँग सट्टापट्टा गर्न खोजिएको छ। बैठकले हदबन्दी भन्दा बढी जग्गा कहाँ कति छ भन्ने विवरण 31 भदौभित्र पेश गर्न पनि निर्देशन दिएको छ। सप्तरीमा जिता नदीको बाँध भत्कँदा 150 घर डुबानमा परेका छन्। निरन्तरको वर्षाका कारण तिलाठी कोइलाडी गाउँपालिका स्थित वडा नम्बर 5 को वर्षाइन स्थित दलित बस्तीमा बाढी पसेको हो। बाढीले एकै गाउँका 150 घर डुबानमा परेको गाउँपालिकाका विपद व्यवस्थापन संयोजक राजेश झाले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार बिहान नदीको पश्चिमी तटबन्ध भत्किँदा बाढी सिधै बस्तीमा पसेको छ। बाढी बस्तीमा पसेपछि गाउँपालिकाका अध्यक्ष सतीश सिंह सहितको टोली त्यसतर्फ गएको झाले बताउनुभयो। गत आर्थिक वर्ष 2077-78 मा क वर्गका बैंकहरूले 63 अर्ब रुपैयाँभन्दा धेरै खुद मुनाफा आर्जन गरेका छन्। सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूले गत वर्ष 63 अर्ब 37 करोड 38 लाख 49 हजार रुपैयाँ खुद नाफा कमाएका हुन्। यो अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा करिब 11 अर्ब रुपैयाँले बढी हो। अघिल्लो आर्थिक वर्ष यी बैंकहरूले 52 अर्ब 80 करोड रुपैयाँ मुनाफा आर्जन गरेका थिए। कोरोना महामारीका बीच पनि अधिकांश बैंकहरूको मुनाफामा राम्रो वृद्धि देखिएको छ। अधिकांश बैंकहरूको मुनाफा बढेको छ भने केही बैंकहरूको मात्र मुनाफामा गिरावट आएको छ। गत वर्षको मुनाफाका आधारमा नबिल बैंक पहिलो नम्बरमा देखिएको छ। नबिलले 4 अर्ब 50 करोड 44 लाख 39 हजार रुपैयाँ मुनाफा कमाएको छ। दोस्रो नम्बरमा ग्लोबल आइएमई बैंक र तेस्रो नम्बरमा राष्ट्रिय वाणिज्य बैंक देखिएको छ। ग्लोबल आइएमई बैंकको मुनाफा 2 अर्ब 90 करोड 86 लाख 64 हजार रुपैयाँबाट बढेर 4 अर्ब 12 करोड 65 लाख 12 हजार रुपैयाँ पुगेको जनाइएको छ। राष्ट्रिय वाणिज्य बैंकको मुनाफामा भने गिरावट आएको छ। मुनाफा घट्दा यो बैंक तेस्रो नम्बरमा पुगेको छ। अघिल्लो आर्थिक वर्ष 4 अर्ब 37 करोड 73 लाख 16 हजार रुपैयाँ कमाएको यस बैंकले गत आर्थिक वर्ष भने 3 अर्ब 79 करोड 54 लाख 78 हजार रुपैयाँ मात्र कमाएको छ। मुनाफाका आधारमा चौथो नम्बरमा देखिएको कृषि विकास बैंकले 3 अर्ब 33 करोड 17 लाख 38 हजार रुपैयाँबाट बढाएर 3 अर्ब 69 करोड 44 लाख 70 हजार रुपैयाँ पुर्याएको छ। उता पाँचौं नम्बरमा देखिएको नेपाल इन्भेस्टमेन्ट बैंकले 3 अर्ब 65 करोड 14 लाख 96 हजार रुपैयाँ मुनाफा कमाएको छ। अघिल्लो आर्थिक वर्ष यो बैंकले 2 अर्ब 42 करोड 31 लाख रुपैयाँ मुनाफा कमाएको थियो। न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र लमजुङका स्थानीय बासिन्दा तथा संस्थापक सेयर धनीका लागि आजबाट बिक्री खुल्ला गरेको हो। यस आइपिओ छिटोमा यही भदौ 15 गतेसम्म र ढिलोमा भदौ 30 गतेसम्म बिक्री खुल्ला हुने जनाइएको छ। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका कुल 18 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। यसमध्ये आयोजना प्रभावित स्थानीयवासीका लागि 5 लाख, जिल्लावासीका लागि 10 लाख र बाँकी 3 लाख कित्ता सेयर कम्पनीले आफ्ना संस्थापक सेयर धनी बुटवल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले मर्स्याङदी गाउँपालिका 3 साबिक खुदी गाविसका वडा नम्बर 1, 2, 3 र 6 मात्र तथा मर्स्याङदी 6, 7 र 8 साबिक बाउन्डाँडा गाविस र साबिक भुलभुली गाविसका सम्पूर्ण वडाका स्थानीय बासिन्दाका लागि 5 लाख कित्ता सेयर निष्कासन गरेको हो। आइपिओमा एनएमबी बैंकको बेसी सहर शाखा, सिभिल बैंकको भुलभुली शाखा तथा ग्लोबल आइएमई बैंकको बेसी सहर, उदयपुर, दोर्दी, भोर्लेटार, सुन्दर बजार र भोटिवडार शाखाबाट आवेदन दिन सकिनेछ। कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीले कम्पनीको कार्यालय बुद्धनगरबाट आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल छ। यससँगै इच्छुक स्थानीय बासिन्दाले न्यूनतम 10 कित्ता र अधिकतम 50,000 कित्ताका लागि सेयर आवेदन दिन सक्ने जनाइएको छ। तालिबानले अफगानिस्तानमा मानवीय कार्यलाई जारी राख्ने बताएको छ। राष्ट्रसङ्घको शरणार्थी नियोग युएनएचसीआरलाई छापसहितको वक्तव्य दिँदै मुलुकमा उक्त संस्थाको मानवीय र राहत कार्यलाई जारी राख्ने तालिबानले बताएको हो। युएनएचसीआरकी एसिया प्यासिफिक क्षेत्रीय निर्देशक औभार्सी पटेलले यो आश्वासनले मूर्त रूप पाई अहिले सहयोगको पर्खाइमा रहेका अफगानी नागरिकलाई सहयोग पुर्याउन सहयोग हुने बताएका छन्। तालिबानले अफगानिस्तानका मानिसलाई विभिन्न आश्वासन र वक्तव्य दिँदै आफूहरूलाई विश्वास गर्न आग्रह गरे पनि मानिसहरूमा तालिबानप्रतिको आशंका कायमै छ। तालिबानको यसअघिको शासनकालको कारण पनि मानिसहरूमा एक किसिमको त्रास देखिएको पटेलको भनाइ छ। अहिले उनीहरूले आश्वासन दिएका छन्, यद्यपि उनीहरूको केही कदम अहिलेको वक्तव्यको विपरीत देखिएको छ। त्यसैले मलाई तालिबानले जे भन्छ त्यो पालना गरोस् र मानिसहरूलाई बोलीबाट नभई अभ्यासगत रूपमा नै आश्वस्त पारोस् भन्ने लाग्छ, पटेलले भनेकी छिन्। तालिबानले अब बन्ने सरकारमा महिला पनि सामेल हुनुपर्नेमा जोड दिएको छ। अफगानिस्तानमा कब्जा जमाएपछि तालिबानले नयाँ सरकारबाटै आफ्नो धारणा राखेको हो। इस्लामिक इमिरेट्सले महिला पीडित हुन् भन्ने चाहँदैन। तालिबानको सांस्कृतिक समितिका सदस्य इनामुल्लाह समानगानीले भनेका छन्। यद्यपि इस्लामिक कानुन अनुसार महिलाहरू सरकारमा सामेल हुनुपर्ने उनको भनाइ छ। अहिलेसम्म सरकारको संरचना पूर्ण रूपमा स्पष्ट हुन सकेको छैन, तर अनुभवको आधारमा सरकार पूर्ण रूपमा इस्लामिक नेतृत्वको हुनेछ र सबै पक्षहरू त्यसमा समावेश हुनेछन्, समानगानीले भनेका छन्। यसैबीच तालिबानले आफ्ना लडाकुला आधिकारिक निर्देशिका जारी गर्दै मानिसहरूको घर घरमा नछिर्न निर्देशन दिएको छ। तालिबानको सैन्य समितिका प्रमुख मुल्लाह याकुबले कसैलाई पनि मानिसहरूको घरमा छिर्ने अनुमति नभएको बताएका छन्। विशेष गरी काबुल सहरमा यस्तो काम नगर्न उनले सुझाव दिएका छन्। यसअघि काबुल सहरमा तालिबानका लडाकुहरू मानिसको घरमा छिरेको अस्पष्ट समाचार आएसँगै तालिबानले यस्तो वक्तव्य जारी गरेको हो। तालिबानले सबै सरकारी अधिकारीलाई आम माफीको निर्णय दिँदै सबै सरकारी कर्मचारीलाई काममा फर्कन आग्रह गरेको छ। मंगलबार काबुलका मेयर र कार्यकारी सार्वजनिक स्वास्थ्य मन्त्री काममा फर्किएको जनाइएको छ। यसैबीच तालिबानले सबै सरकारी अधिकारीहरूलाई आम माफी दिने घोषणा गरेको छ। तालिबानले पूर्ण मनोबलका साथ काममा फर्कन सबैलाई आग्रह पनि गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै तालिबानले यस्तो बताएको हो। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले तालिबानलाई उद्धृत गर्दै उल्लेख गरेको छ, सबैका लागि आम माफीको घोषणा गरिएको छ, त्यसैले तपाईहरूले आफ्नो दैनिक काम पूर्ण मनोबलका साथ सुरु गर्न सक्नुहुन्छ। अफगानिस्तानलाई तालिबानले कब्जामा लिएसँगै अफगानिस्तानका मानिसहरूमा अहिले डर तथा आशंका देखिएको छ। यस्तो अवस्थामा तालिबानले सरकारी अधिकारीलाई आम माफीको घोषणा गरेको हो। तालिबानले यसअघि सरकार र पश्चिमा मुलुकको संस्थामा काम गरेका अधिकारीलाई लक्षित गरी आक्रमण गर्न सक्ने आशंका मानिसहरूमा थियो। तालिबानले निकै बर्बर सजाय दिने गरेको र युद्ध अपराध गरेको आरोप लाग्दै आएको छ। यद्यपि तालिबानले भने यसलाई अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानको अहिलेको स्थिति आउनुमा त्यहाँकै नेता जिम्मेवार रहेको प्रतिक्रिया दिएका छन्। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको निर्णयको उनले बचाउ समेत गरेका छन्। विद्रोही तालिबानले अफगानिस्तान कब्जा गरेपछि देशवासीलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै बाइडेनले भने, हाम्रा सैनिकहरूले अझै धेरै जोखिम उठाउन सक्थे, तर त्यहाँका नेताले देश छोडेर भागे। आइतबार तालिबान लडाकुहरू राजधानी काबुल प्रवेश गरे लगत्तै राष्ट्रपति अशरफ घानीले देश छोडेका थिए। अफगानिस्तानको यो अवस्था आउनुमा आफूप्रति प्रश्न उठिरहेको भन्दै अमेरिकी राष्ट्रपति बाइडेनले देश छोडेर भाग्ने राष्ट्रपति घानीलाई पनि प्रश्न उठाउनु पर्ने बताएका छन्। तालिबानले अफगानिस्तान कब्जा गर्नुमा सरकारकै कमजोरी छ भन्दै उनले भनेका छन्, हामीले हजारौं सैनिक अफगानिस्तान पठायौं, अफगान सेनालाई तालिम दियौं, अरबौं डलर खर्च गर्यौं, अफगान सुरक्षा बललाई 20 वर्ष तालिम दियौं, तर अफगानिस्तानका नेताहरू देश छोडेर भागे, छिट्टै हतियार बुझाए। हतियारले सुसज्जित यति धेरै सैनिकले कसरी हार माने, यो गम्भीर सोचनीय विषय हो। अफगानिस्तानको अवस्था अचानक बदलिएको बताउँदै उनले आतंकवाद विरुद्धको लडाईँ जारी रहने पनि बताएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानका जनताले गुलामीको साङ्लो तोड्न सफल भएको प्रतिक्रिया दिएका छन्। सोमबार राजधानी इस्लामाबादमा आयोजित एक कार्यक्रममा उनले सो प्रतिक्रिया दिएका हुन्। अफगानिस्तानले गुलामीको साङ्लो तोडेको बताउँदै उनले संसारमा रहेको दासत्व साङ्लो तोडिन भने बाँकी नै रहेको बताएका छन्। र आगामी अक्टोबर नोभेम्बरमा आयोजना हुने आइसिसी T20 विश्वकपको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार युएई र ओमानमा संयुक्त रूपमा हुने T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको हो। विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। राउन्ड 1 अन्तर्गत समूह बीमा रहेको ओमानले पहिलो खेलमा पपुवा न्युगिनीसँग खेल्नेछ। त्यसै समूहको बङ्गलादेश र स्कटल्यान्ड बीचको खेल पनि पहिलो दिनमै हुनेछ। राउन्ड 1मा दुई समूह छ र दुवै समूहको शीर्ष दुई दुई टिम सुपर टुवेल्भमा प्रवेश गर्नेछ। सुपर टुवेल्भको समूह 2मा रहेको भारतले पहिलो खेलमा पाकिस्तानसँग अक्टोबर 24मा प्रतिस्पर्धा गर्नेछ। समूह सुपर टुवेल्भको ग्रुप 1मा अस्ट्रेलिया, साउथ अफ्रिका, इङ्ल्यान्ड र वेस्ट इन्डिज छन्। त्यस्तै ग्रुप 2मा भारत, पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान छन्। राउन्ड 1बाट गएका टिम सुपर टुवेल्भ दुवै ग्रुपमा समावेश हुन पाउने जनाइएको छ। अवस्था समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका दिनभरिका महत्त्वपूर्ण समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।